हामी पशुपतिमा बाबाहरू जस्तो गेरु लाउन आएका होइनौँ। फेरि हामी नेपाल भारभित्र सङ्घर्ष गर्न आएका हौँ। भोलि भन्लान् यिनीहरू पनि हामी जस्तै हो भन्न सक्लान्, त्यही सक्छन् भनेर हामी यसरी आयौँ। हामी नेपाल बारको नेतृत्व पनि लिन तयार छौँ। फेरि हामी यो ढाँट्दैनौँ। अब आजसम्म जति एलएका साथीहरू हुनुहुन्थ्यो, तपाईँहरूले जे जे गर्नुभयो गर्नुभयो, अब हामी आयौँ। कान खोलेर सुन्नुहोस्, आँखा निकालेर हेर्नुहोस्। न्यायालयभित्र तपाईँहरूले राजनीतिक पार्टीलाई भर्ती केन्द्र बनाएको र नेपाल बारको साख समाप्त गरेकाले हामी जन्मेका हौँ। अब हाम्रो प्रतिबद्धता के हो भने, प्रतिबद्धता नम्बर 1, नेपालका कुनै पनि राजनीतिक पार्टीहरूले गरेको गैर कानुनी कार्यका विरुद्धमा यो मञ्चले आवाज उठाउन सक्छ। यो पहिलो प्रतिबद्धता भयो। उठाउन नसकेका दिन तपाईँ मिडिया कर्मीहरूले आएर हामीलाई भन्नुहोला र हामीलाई यो भिडियो आजको देखाउनुहोला। 2, नवोदित कानुन व्यवसायीहरू जसका लागि आज ठुला बनाउँदा फर्मका मालिकहरूले नवोदित कानुन व्यवसायीहरूलाई जति अवहेलित गर्नुभएको छ र नयाँ कानुन व्यवसायीहरूलाई पेसामा आउनका लागि नसक्ने परिस्थिति सिर्जना गर्नुभएको छ, त्यसका विरुद्धमा हामी ज्वलन्त उठेका छौँ। नेपाल बारको सम्मेलनमा पनि बोल्यौँ, यो कार्यक्रममा पनि बोल्छौँ र तपाईँहरूको मिडिया मार्फत भन्छौँ। संसारमा सबै चिजहरूको कानुन बमोजिम चल्नुपर्छ भन्ने कानुन व्यवसायीको फर्ममा गैर कानुनी तौरले कर्मचारी नियुक्ति हुन्छ, न नियुक्ति पत्र दिइन्छ न फर्मको पार्टनर बनाइन्छ। पटक पटक भन्दै आयौँ। अब सुन्नुहोस्, यहाँबाट सुरु हुन्छ हाम्रो रिफर्मको, हाम्रो क्षेत्राधिकारको कुरा आउँदैछ। यो देशमा जति गैर कानुनी कार्य हुन्छ त्यसका विरुद्धमा बोल्ने, लेख्ने र त्यो विरुद्धमा बोल्दा लेख्दा जेलमा थुनामा जानुपर्छ भने पनि जान तयार हुने यो सङ्गठन हो। त्यसैले यसको क्षेत्राधिकार विधिको शासन स्थापना गर्नका लागि हो। मैले धेरै चिच्याएर कराएर बोलेको छैन, तर बिस्तारो बोलेर यो देशका शासकहरू सुन्दैनन्। बाध्यता छ, भन्नु छ, सुनाउनु छ, उहाँहरूको कान फुट्ने गरी उहाँहरूका कानमा लगेर सुनाइदिनु छ। तपाईँहरूले आज यो देशमा जे गर्नुभयो यसकै कारण स्वरूप आज केही कानुन व्यवसायीहरू कानुन व्यवसायका मुद्दा मामिला छोडेर सङ्गठित भएर यो देशमा विधिको शासन स्थापित गर्न हिँड्नु परेको छ। राजनीतिक पार्टीको आवरणभित्र हुने भ्रष्टाचार कसैले बोल्दैन, सबैका आफ्ना आफ्नै वकिल राखेर भर्ती केन्द्र बनाएका छन्, त्यसका विरुद्ध बोल्नु छ। नेपालमा भएका कानुन जति छन्, संसद जस्तो छ त्यो एउटा अचम्म छ। हेर्नुहोस्, संसदले वर्षमा दुईटा कानुन बनाउँदैन, विभेदकारी कानुनलाई अन्त्य गर्दैन। म एक दुईवटा कानुनको उदाहरण पनि दिन्छु। हामीले गर्नुपर्ने कार्य, हामीले घाँस बाँस कपासका साथसाथै सहवासलाई पनि एउटा चाहिँ नागरिकको अधिकारको रूपमा लिँदै गर्दा सहमतिमा भएका यौनिकताका विषयहरू अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत हामीले ल्याइराखेका छौँ। त्यसले गर्दा 25 वर्षसम्म थुनामा बसेका छन् रेप केसमा कैयौँ हाम्रा भाइ भारदार भाइ छोराहरू। उहाँहरूका सन्दर्भमा कानुन संशोधन गर्नुपर्छ भन्न यो न नेपाल बार बोल्छ न कुनै कानुन व्यवसायी सङ्गठन बोल्छन्। उहाँहरू जम्मा जम्मी राजनीतिक दलको भर्ती केन्द्र कहाँनिर पाइन्छ भनेर बसेका छन्। त्यसका विरुद्धमा बोल्नका लागि जन्म्यौँ हामी। म देख्दै थिएँ हरेक कार्यालयमा पुराना गाडीहरू थन्क्याएर नयाँ गाडी किनेर त्यहाँ चाहिँ जुन कमिसनको नाममा लुट्ने धन्दा छ त्यसको समाप्तका लागि भोलिदेखि हामीले आवाज उठाउनु छ। एउटा स्वतन्त्र कानुन व्यवसायी एउटा पेसा गरेको उसको एउटा इज्जत साथ एउटा थुनुवालाई भेट्न जाँदाखेरि एउटा प्रहरीले गरेको अपमान तिरस्कृत भएर सहनुपर्छ। कुनै पनि चाहिँ सङ्गठनहरू बोल्दैनन्, नेपाल बार बोल्दैन, अरू सङ्गठनहरू बोल्दैनन्। बाध्यता छ, त्यसैले जन्म्यौँ हामी। त्यसैले हाम्रो जन्मले, हाम्रो जन्मकुण्डलीले आज भनिराखेको छ, यो देशको जुडिसियरी मात्रै होइन, अब व्यवस्थापिका र कार्यपालिकालाई पनि लगाम लगाउनका लागि कुनै कानुन र विधि नियम जानेको र त्यसको ज्ञान भएको एउटा संस्थाको आवश्यकता छ। यो माटोले त्यही मागेको छ भन्ने भान भएर नै तपाईँ हामी एक ठाउँ आएका हौँ। त्यसैले साथीहरू, तपाईँ हामीले एउटा जिम्मेवारी आज वहन गर्यौँ। यो जिम्मेवारीमा तपाईँ हामीले एउटा नागरिक स्तरमा र कानुन व्यवसायी साथीहरूको स्तरमा जे आशा गरेको छ त्यो हामीले पुरा गर्नै छ। हामीले पुरा गर्नका लागि आज जुन जुन पदमा हामीहरूले चाहिँ आफ्नो शपथ ग्रहण गर्यौं। आफ्नो पद र आफ्नो पदले गर्ने जिम्मेवारीबाट हामी कोही पनि विमुख नबनौँ। यदि हामी विमुख बन्यौँ भने हामीलाई फेरि यो नेपाली माटोले सराप्छ। सतीले सरापेको देशको परिभाषा बदल्नु छ। हामी त्यहाँ पुग्न नसक्ने अवस्थामा पुग्छौँ। त्यसैले हामीले अब यति चुनौतीका साथ हामी अगाडि बढ्नु छ। हामीलाई घेराबन्दी हुन सक्छ, हामीमाथि प्रहार हुन सक्छ, हामीमाथि षड्यन्त्र हुन सक्छ। यी षड्यन्त्रहरूलाई चिर्नका लागि हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढौँ र कानुन व्यवसायको हक हितका लागि कानुन व्यवसायीहरूलाई इन्सुरेन्स गर्ने, गरिब कानुन व्यवसायीहरूको स्वास्थ्य उपचारका लागि प्रबन्ध मिलाउने, विभिन्न कुराहरू चाहिँ कानुन व्यवसायको क्षमता अभिवृद्धिका कुरा, कानुन व्यवसायबाट न्यायाधीश नियुक्ति हुने कुरा, कानुन व्यवसायको दक्षताको अभिवृद्धिका कुरा र सक्षम कानुन व्यवसायलाई मात्रै न्यायाधीश नियुक्ति गर्ने, झोले न्यायाधीशहरूको नियुक्ति बर्खास्ती गर्ने कुरा, सर्वोच्च अदालतका न्यायाधीशको समय र कार्यकालका कुरा, वरिष्ठ चाहिँ प्रदान गर्दाखेरि भूगोलका आधारमा विभेद गरिएका विरुद्धका कुरा, यी सम्पूर्ण कुरामा आज बोल्नु छ। त्यसैले ती सबै कार्यहरूको जिम्मेवारी लिन हामी जन्मिएका छौँ। कानुन व्यवसायी एउटा अचम्मको कुरा छ। हामीलाई लेख्न, बोल्न र हामीले प्र्याक्टिस गरेको, हामीले लेखेको कागज यो देशको संविधान बन्न सक्छ, तर एउटा कपाली तमसुक प्रमाणित गर्नका लागि वडा अध्यक्षमा जाने व्यवस्था गरे, त्यसका विरुद्धमा पटक पटक त्यो कानुन व्यवसायी, हामी सम्पूर्ण कानुन व्यवसायी भएर नोटरी पब्लिकमा गयौँ। तीनचोटिसम्म हामीले पत्राचार गरेका छौँ। अब यो अटेर गरिसके पछाडि हामी यो संस्थागत भएका छौँ र नोटरी पब्लिकको कार्यालय र महान्यायाधिवक्ताले पनि सुन्नुहुन्छ भने सुन्नुहोस्। अब यही काम दोहोऱ्याउनु भयो भने हिजो केही कानुन व्यवसाय आएका थिए, अब सिङ्गो मञ्च आउँदैछ, तपाईँको अफिस ताला लाउन तयार हुन्छ, कानुन व्यवसायको अपहेलना सहन तयार हुँदैन। त्यसैले यो राज्यका सबै शक्तिहरू कानुन विधि नियम पद्धतिमा चल्नुहुन्न भने तपाईँहरूका विरुद्धमा लेख्न, बोल्न र तपाईँहरूलाई गलत्याउनका लागि जन्मिएका छौँ। यो जिम्मेवारी तपाईँ हामी सबैले पुरा गरौँ। यही प्रतिबद्धता म पनि व्यक्त गर्छु र साथीहरूले पनि सङ्गठन विस्तारमा प्रदेश चाहिँ संयोजकज्यूहरूले प्रत्येक प्रदेशमा प्रत्येक चाहिँ बार इकाइमा सङ्गठन विस्तारको क्रम सुरु गर्नुहोस् र हाम्रो चाहिँ नेपाल बारको चाहिँ छाया बारको रूपमा गठन भएको जुन आज चाहिँ समिति छ, यसले नेपाल बारको आवश्यकता महसुस गरेका र नेपाल बारको भूमिका नपाएका कानुन व्यवसायी र यो देशका अन्य चाहिँ त्यो भूमिका निर्वाह गरिदिए हुन्थ्यो भन्नेका लागि हामी हातमा हात, काँधमा काँध मिलाएर नेपाल बारको भूमिका हामीले निर्वाह गरौँ र अगाडि बढौँ। यही भन्दै मेरो वचनबद्धता व्यक्त गर्दै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।